धन सबैसँग नहोला तर निधन सबैको हुन्छ सज्जन। धन सम्पत्ति मणिमाणिक्य सुन चाँदी क्षणिक समयका लागि मात्रै हो, तर कालान्तरसम्म बस्ने भनेको त तिम्रो कर्म हो, तिम्रो इज्जत हो, तिम्रो मान हो, प्रतिष्ठा हो।
जस्तो सफलतामा पनि दुईटा चिज एकदम रिलेट भएको पाउँछु क्या मैले। कोही इज्जतको हिसाबमा सफलताको पछि हुन्छ, नामको पछाडि, इज्जतको प्रतिष्ठाको पछाडि। कोही फेरि पैसाकै पछाडि सफलताको माप हुन खोजिरहेको हुन्छ।
टन्न पैसा
दुई चिज क्या समाजमा, दुई चिजको लागि लडाइँ छ, कि पैसाको लागि छ कि नाम प्रतिष्ठा इज्जतको लागि छ। मेजर रूपमा इज्जत र पैसाको सम्बन्ध के छ?
एउटा भनाइ छ नि, ऋण लागोस् तर दिन नलागोस्। ऋण लाग्यो भने त मान्छेले केही समयपछि तिर्न सक्छ, मेहनत गर्छ, परिश्रम गर्छ, दुःख गर्छ, कष्ट गर्छ, त्यसको सबै चिजहरू चुकाउन सक्छ। तर दिन लाग्यो भने उसले कहिले पनि तिर्न सक्दैन। न त त्यसको कुनै साउ हुन्छ, न त त्यसको कुनै ब्याज हुन्छ। दिन लाग्यो भनेको यस्तो हो नि प्रभु, उसले दिनभरि काम गरेर घर फर्कँदाखेरि अँध्यारो मुख लगाएर कोठाभित्र छिर्नुपर्छ। दिन लाग्नु भनेको जति सङ्घर्ष जति परिश्रम गरे पनि सफलता उसको जीवनमा हात पर्दैन। दिन लाग्नु भनेको उसले हरेक गरेका कर्महरूमाथि असफल हुनु र असफलता प्राप्ति गर्नु भनिन्छ नि। ऋण लायो भने धन सकिन्छ, तर दिन लायो भने जीवन सकिन्छ। त्यसैले म त निवेदन गर्छु, आग्रह गर्छु, भगवान्सँग प्रार्थना गर्छु, ऋण लागोस् तर दिन नलागोस्। यो त धेरै फरक हो जस्तो लाग्छ प्रभु मलाई। इज्जत र पैसा, इज्जत कर्मले मिल्ने हो क्या। जस्तो कर्म गर्छौ नि त्यसको प्रतिफल मिल्छ। कर्म सही गरे हजुरलाई इज्जत दिन्छ। मानिलिउँ हजुरले गरेको काम नराम्रो छ भने तपाईँको साथीले तपाईँलाई इज्जत गर्छ र? गर्दैन नि त। तपाईँले गरेको कर्म पवित्र र सुन्दर छ भने तपाईँलाई तपाईँको मित्रले, साथीले, सबैले इज्जत गर्छ। त्यसैले म त भन्छु, इज्जतले कमाएको पैसामा भन्दा यहाँहरूले होइन, हामीले फ्रीमा कमाएको पैसाहरूमा त्यति महत्त्व राख्नु हुँदैन। कसैले तपाईँलाई के उपहार दियो, तँलाई यति पैसा दिन्छु, त्यो तेरो सफलताको सूत्र हो भने त्यसको पछि नलाग्नुहोस् क्या। पैसाले सफलता किन्न कहिले पनि सकिँदैन, अनि पैसाले इज्जत किन्न पनि कहिले सकिँदैन। इज्जतले कमाएको पैसामा गर्व गर, पैसाले कमाएको इज्जतमा कहिले पनि गर्व नगर। पैसाले इज्जत किन्न नै सकिँदैन। र तिमी यस्तो कर्म गर जुन कर्मले गर्वका साथ तिमीले इज्जतका साथ पैसा कमाउन सकौ। त्यसैले पैसाले इज्जत कहाँ किन्न सकिन्छ र प्रभु? इज्जतले कमाएको पैसामा मात्रै गर्व गर्ने हो, पैसाले कमाएको इज्जतमा गर्व गर्नुको व्यर्थ छ। अझै अर्को कुरा यसलाई, धन सबैसँग नहोला तर निधन सबैको हुन्छ सज्जन। धन सम्पत्ति मणिमाणिक्य सुन चाँदी क्षणिक समयका लागि मात्रै हो, तर कालान्तरसम्म बस्ने भनेको त तिम्रो कर्म हो, तिम्रो इज्जत हो, तिम्रो मान हो, प्रतिष्ठा हो। त्यसैले म जस्तो कोही छैन भनेर अभिमानी नहो। यो संसारमा धन सम्पत्ति मणिमाणिक्य सुन चाँदी भनेको साधन मात्रै हो, साध्य होइन। एक दिन नाश भएर जान्छ। आज तिम्रो छ, भोलि अरू कसैको हुन्छ। आज अरू कसैको छ, भोलि तिम्रो हुन सक्छ। त्यसैले पैसा सर्वोपरि होइन। अब यो भन्दै गर्दाखेरि पैसा केही होइन भन्ने पनि होइन। अहिलेको परिवेशमा भन्ने भने पैसा आवश्यकता छ र एउटा गरिब व्यक्तिलाई जति पैसाको आवश्यकता छ र त्यो व्यक्तिले पैसा कमाइसके पछाडि बुझ्नेछ एक दिन पैसा केही पनि होइन रहेछ भनेर। त्यसका लागि जब उसले पैसा कमाउँछ, पैसा कमाउँछ अनि महसुस गर्छ, अरे पैसाले कहाँ निद्रा किन्न सकिँदो रहेछ र निद्रा किन्नका निम्ति त आनन्दित मन चाहिँदो रहेछ, होइन? धनी हुनलाई सम्पत्तिको थुप्रो होइन, सन्तुष्टि मन चाहिन्छ। जब जीवनमा तृप्ति मिल्छ नि तब सागर र सिस्नो नै व्यञ्जन लाग्छ, झुपडी नै महल लाग्ने गर्दछ। त्यसैले यदि जीवनमा सन्तुष्टि प्राप्ति गर्नु छ भने तृप्ति मन बनाऊ, मनमा शान्तिको प्रत्याभूति गर र शान्तिका साथ जिय र बाँच। त्यो शान्ति पैसाले होइन, त्यो शान्ति सत्सङ्ग र साधनाले अनि भगवानप्रतिको समर्पणताले दिन्छ।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनुको लागि, हामीसँग जोडिरहनुको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ, प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much. Keep loving, keep supporting.